दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के छुट्छन् त यसबारे सम्बन्धित जानकारी दिनेछौँ। नेपाली काङ्ग्रेसका अपराधी नेता मानिसहरूलाई जिउँदै जलाउने नेताहरूलाई समेत उन्मुक्ति दिइन्छ र उनीहरूलाई सफाई दिइन्छ भने रवि लामिछानेले त गल्ती नै गरेका छैनन्, उनलाई छोड्नुपर्छ भनेर उनका समर्थकहरूले बताएका छन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, अपराधी नेताहरूलाई जोगाउँदै लाने यो सरकारको नीति नियम पनि तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। रवि लामिछानेको जोड बलले राजीनामा मागेर उनलाई जेलमा हालेर पनि दर्शक महानुभावहरू सुख नभएका यी नेताहरूले कसरी देशलाई हाँग्दैछन्, यसबारे आफ्नो मनमा लागेका कुराहरू पनि प्रतिक्रिया दिन नभुल्नुहोला। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गल्ती नहुँदा नहुँदै पनि उनले जेल जीवन बिताइराखेका छन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले बताउने गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले अबका सांसदमा निरन्तर गृहमन्त्रीको राजीनामाको माग उठाउने पनि बताएका छन्। यदि तपाईहरूले चाहनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्दोष छन् भन्ने चाहनुहुन्छ भने we want Rabi Lamichhane भनेर कमेन्टमा लेख्नुहोला। दर्शक महानुभावहरू, तर यता अपराधी नेताहरूलाई भने भट्टाभट यो सरकारले सफाई र जोगाई राखेको भन्ने आरोप लागेको छ। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक संलग्न रहेको यथेष्ट प्रमाण आफूहरूसँग रहेको दावी गरेको छ। साथै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले गृहमन्त्री विरुद्धका प्रमाणहरू आगामी सांसद बैठकमै प्रस्तुत गर्ने पनि जानकारी दिएका छन्। बिहिबार संघीय सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। गृहमन्त्रीज्यूको संलग्नताका यथेष्ट प्रमाणहरू सङ्कलन गरेका छौँ, जुन आगामी बैठकमा प्रस्तुत गर्नेछौँ, उनले बताएका छन्। उनले राजनीतिक सुझबुझका साथ हिजोको बैठक सरल रूपमा चल्न दिएको पनि बताए। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले नै सम्बोधन नगरी आगामी बैठकहरू सञ्चालन गर्न नदिने झाको भनिरहेको छ। हिजोको बैठक सरल रूपमा जान दियौँ। संविधान प्रक्रिया अनुरूप राजनीतिक सुझबुझका साथ बैठक चल्न दिनु उपयुक्त हुन्छ। आज संवैधानिक प्रक्रियालाई व्यवधान गर्न हामी चाहँदैनौँ। उनले भने राजनीतिक रूपमा हामीले एउटा सुझबुझ देखायौँ। आगामी बैठकदेखि सामान्य रूपमा प्रस्तुत हुने पनि नहुने पनि निष्कर्ष निकालेका छौँ, उनले बताएका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचार आरोप लागेका नेता तथा गृहमन्त्री रमेश लेखकलाई बचाएपछि यति बेला विपक्षीहरू र जनताहरू भड्किएका छन् र त्यसै हिसाबमा रवि लामिछानेलाई फसाइएको थियो भनेर पनि जनता भड्किएका हुन्। दर्शक महानुभावहरू, राजावादीको विशाल प्रदर्शनले प्रधानमन्त्री केपी शर्मा ओलीको निद्रा हराम गरिदिएको छ। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै राप्रपा सहित राजावादीहरूले विशाल प्रदर्शन गरेपछि गणतन्त्रवादी नेताहरूको जग हल्लिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोही आन्दोलनबाट चेतावनी दिँदै हेलिकप्टर भाग्नको लागि अब ठिक्क पारेर राख्नुहोस् भनेका छन्। यसैबीच अझै पनि समय छ, प्रधानमन्त्री ज्यू तपाईँ भाग्नको लागि या सच्चिनुहोस्, या त भाग्नुहोस् या त सच्चिनुहोस्, अब तपाईँका दिन खतम भए भनेर उनीहरूले निकै कडा चेतावनी दिएका छन्। काठमाडौँका विभिन्न स्थानहरूबाट भीषण प्रदर्शन गर्दै दर्शक महानुभावहरू, हिजो प्रधानमन्त्री केपी शर्मा ओली लगायत गणतन्त्रवादी नेताहरूलाई राजतन्त्रवादी नेताहरूले निकै कडा चेतावनी दिएका हुन्। हिजोको आज आन्दोलन सकिएको भने आज फेरि दर्शक महानुभावहरू 12 बजे भीषण आन्दोलन गर्ने राजतन्त्रवादीहरूले चेतावनी दिएका छन्। आज के साँच्चीकै राजा फर्किएलान् त, त्यो भने हेर्न बाँकी छ। प्रतिनिधि सभाको पाँचौं ठूलो शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका दल र समूहले सुरु गरेको प्रदर्शनलाई आज पनि निरन्तरता दिने भएका हुन्। राप्रपा सहितका राजावादी समूहले आन्दोलनको सुरुवात भएको भन्दै पहिलो दिनको आन्दोलन शान्तिपूर्ण भएको समेत दावी गरेका छन्। कार्यक्रममा सहभागी नेताहरूले राजतन्त्र नआउन्जेल यो प्रदर्शन गइरहने घोषणा गरेका छन्। शुक्रबारको कार्यक्रममा पनि सहभागी हुन सबैले आग्रह गरेका छन्। राप्रपा नेपालका नेता कमल थापाले बिहिबार जहाँ जहाँबाट जुलुस निस्किएको थियो सोही ठाउँबाट शुक्रबार पनि जुलुस निकाल्न आग्रह गरेका छन्। 12 बजेबाट सुरु भएको उक्त र्याली दिउँसो 1 बजेभित्र माइतीघर र बिजुली बजार क्षेत्रमा जम्मा हुने जानकारी उनले दिएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बिहिबारको प्रदर्शन कास्टिङ मात्र भएको भन्दै व्यवस्था परिवर्तन नभएसम्म आन्दोलन निरन्तर रहने बताएका छन्। दर्शक महानुभावहरू, गणतन्त्र दिवसकै दिन पारेर राजावादी शक्तिहरू नेकपा एमाले एक अर्का विरुद्ध प्रदर्शन गर्ने तयारी गर्दा आम सर्वसाधारण तहमै सुरक्षाको चिन्ता देखिएको थियो। अझ प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एक अर्कालाई लक्षित गर्दै सार्वजनिक अभिव्यक्ति दिएकाले सुरक्षा चुनौती बढेको अनुमान गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो काठमाडौँमा नेकपा एमालेको कब्जा हुनुपर्ने कार्यकर्तालाई निर्देशन दिएका थिए भने अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाग्न हेलिकप्टरको सुविधा टिक दिन सक्ने टिप्पणी गरेका थिए। तर हिजो दुवै पक्षको प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताएका हुन्। प्रदर्शन सोचेभन्दा शान्त भयो, प्रहरीले सम्झाउनु पर्ने पनि पानीको फोहोरा हान्नुपर्ने अवस्था समेत आएन उनले बताएका छन्। दर्शक महानुभावहरू, सम्भावित दुर्घटना टार्न बुधबार साँझ काठमाडौँ प्रशासनले प्रदर्शनको समय तालिका मिलाइदिएको थियो। प्रशासनले गणतन्त्र उत्सव भनेकाले दिउँसो 2 बजेसम्म एमालेलाई र त्यसपछि राजावादीहरूलाई समय तोकिदिएको थियो। लाखौंको संख्यामा राजतन्त्रलाई समर्थन गर्ने जनताहरू सडकमा ओर्लिएपछि पक्कै पनि केपी शर्मा ओली लगायतका नेताहरूको दर्शक महानुभावहरू यति बेला मुटुमा ढ्याङ्ग्रो पिटिरहेको छ। आजको प्रदर्शनबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसबीच गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने प्रचण्डले बताइसकेका छन्। पुष्पकमल दाहाल प्रचण्डलाई भान भइसकेको छ कि अब राजावादीहरू यसै बस्नेवाला छैनन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसका अवसरमा माओवादी निकट नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनले बिहिबार काठमाडौँमा आयोजना गरेको जनसांस्कृतिक कार्यक्रममा प्रचण्डले अहिले गणतन्त्रमाथि प्रश्न उठाउने निर्थक दुष्प्रयास भइरहेको भन्दै यस विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताएका हुन्। गणतन्त्र दिवस कुनै क्षेत्र वा पार्टी विशेषको नभई आम जनताको बलिदानीबाट प्राप्त भएको उपलब्धि भएको प्रचण्डले बताए। प्रचण्डले गणतन्त्रको रक्षा गर्नु र यस मार्फत जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनको लागि प्रयत्न गर्नु अहिले ऐतिहासिक आवश्यकता रहेको धारणा व्यक्त गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, अफ्ताब आलमलाई सफाई दिने न्यायाधीश द्वयलाई नारायण काजी श्रेष्ठले कलङ्क भनेका छन्। यस्तै यस्तै निर्णयले गर्दा हो त दर्शक महानुभावहरू देशको गणतन्त्र बर्बाद भएको, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? हो दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेपाली काङ्ग्रेसका पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई ज्यान मुद्दामा सफाई दिने न्यायाधीशहरूको चर्को आलोचना गरेका हुन्। व्यक्तिलाई इट्टाभट्टामा जिउँदै हाली पोलेर हत्या गरेको आरोपमा दोषी ठहर गर्ने जिल्ला अदालत रौतहटको आदेश उल्ट्याउँदै उच्च अदालत जनकपुर धाम वीरगञ्जमा अस्थायी इजलासले आलमलाई बुधबार सफाई दिएको थियो। न्यायाधीश द्वय डाक्टर खुसी प्रसाद थारू र अर्जुन महार्जनको संयुक्त इजलासले सफाई दिएको हो। उक्त न्यायाधीश द्वयप्रति श्रेष्ठले गम्भीर टिप्पणी गरेका हुन्। उनले कलङ्क समेत भन्न भ्याएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हिजो जनकपुर उच्च अदालतको वीरगञ्ज इजलासले इट्टाभट्टामा जिउँदै मानिस जलाउने अभियोगमा जिल्ला अदालतबाट जन्मकैदको सजाय पाई जेलमा रहेका अफ्ताब आलम लगायतका व्यक्तिहरूलाई सफाई दिँदै रिहाई गर्ने गरेको निर्णय नेपालको न्यायालयको इतिहासमा कलङ्कको रूपमा दर्जा भएको उनले बताएका।